म चाहिँ पहिला करातेको खेलाडी थिएँ, सितेरो करातेको। अनि कबड हलमा सितेरो कराते खेल्दा खेल्दा मेरो साथीहरूले वेट लिफ्टिङ गेम खेल्थे। अनि त्यसपछि म वेट लिफ्टिङ गेमतिर आएँ, अनि पछि जिमतिर आएँ। अनि यसरी मेरो चाहिँ जिमतिर सुरु भयो। म चाहिँ 2045-46 सालतिरबाट चाहिँ यसमा म लागेँ। अनि पछि गेम भएको थाहा पाएर पनि 49 सालमा म गइनँ। पछि 51 सालमा गएर म धर्मश्री ओभरअल जितेँ भैरवामा। त्यसपछि निरन्तर गर्दा गर्दा म देश विदेशमा पनि गएर जिम 14-15 वर्ष सिकाएँ गल्फतिर। अनि त्यहाँ धेरै अनुभव बटुलेँ। त्योभन्दा अगाडि चाहिँ मैले 55 सालमा धर्मश्री नेपालको सबभन्दा ठुलो ओलम्पिया मैले धर्मश्री गेम जितेँ, ओभरअल जितेपछि बाहिर गएको। अनि त्यसपछि फेरि इन्डियाको नासिकमा 1999मा पहिलो साउथ एसियन इन्टरनेसनल गेम भएको थियो बडी बिल्डिङको। त्यसमा चाहिँ नेपालमा मेडल भित्रायौँ र त्यसमा म लगायत दुईजना साथी थियौँ। एउटा इतिहास चाहिँ बटुलिएछ इन्टरनेसनल मेडल बडी बिल्डिङ भित्राएर नेपालमा। पहिलाचोटि नेपालमा बडी बिल्डिङमा मेडल भित्राउने हामी हो, म लगायत दुईजनाहरू। बडी बिल्डिङको बारेमा नेपालमा राम्रो छ अहिले। म पनि यही जिम खोलेर आफ्नो जीवनचर्या चलाएको छु। पहिला अलिक गाह्रो थियो। अनि अब बडी बिल्डिङमा चाहिँ नेपालको सबभन्दा ठुलो गेम धर्मश्री ओलम्पियामा जुनमा बढी क्यास पुरस्कार थियो, त्यो चाहिँ अहिले यही चैतको 7, 8, 9 गते प्रज्ञा भवन कमलामा हुँदैछ, कमलादीमा। योपालि चाहिँ क्यास पुरस्कार 12 लाख रुपियाँ छ। टोटल क्यास चाहिँ 52,60,000 छ। स्ट्रेन्थ लिफ्टिङको संस्थापक म हो, अनि म वर्ल्डको मेम्बर पनि हो। अनि हाल म नेपालको जेनरल सेक्रेटरी बसेको छु। अनि हाम्रो अध्यक्ष अर्कै हुनुहुन्छ, उपाध्यक्ष पनि अर्कै हुनुहुन्छ। उपाध्यक्षले जुन नेपाल व्यायाम मन्दिरबाट धर्मश्री गेम हुँदैछ, उहाँ हाम्रो नारायण प्रधान दाई, उहाँ हाम्रो उपाध्यक्ष हो। उहाँ फिल्म सङ्घ समूहको पनि अध्यक्ष नै हो। अब स्ट्रेन्थ लिफ्टिङमा हामीले अहिले धेरै मेडल लिएर आएको छौँ। अस्ति श्रीलङ्कामा पनि गएर धेरै मेडल लिएर आयौँ, इन्डियामा पनि वर्ल्ड च्याम्पियनमा धेरै मेडल लिएर आयौँ, किर्गिस्तानमा पनि गएर लिएर आयौँ। यो स्ट्रेन्थ लिफ्टिङ नेपालमा ल्याएदेखि 3टा वर्ल्ड च्याम्पियन हाम्रो नेपालले खेलिसक्यो, धेरैभन्दा धेरै मेडल लिएर आएको छौँ। नेपालमा धेरै मेडल ल्याउनेमा यो गेम पनि पर्छ। राम्रो छ। नेपालमा पनि गेम गरायौँ 2 वर्ष अगाडि हामीले इन्टरनेसनल गेम, 5वटा देश आए, Kyrgyzstan, Kazakhstan, Pakistan, Nepal, India. 270-80 जना खेलाडी थिए, राम्रो थियो। यसलाई आइरन गेम भन्छ, फलाम बोक्ने गेमलाई, बडी बिल्डिङहरू यो सबै स्ट्रेन्थ लिफ्टिङहरू होइन, राम्रो छ। युवाहरू अहिले चाहिँ यो जिम नगर्ने मान्छेहरू कमै होला, डक्टरहरू आउनुहुन्छ जिममा, यो जिमैबाट आउने हो यो होइन। फलाम उचाल्ने आइरन गेम भनेपछि डक्टरहरू आउनुहुन्छ, फिल्मी कलाकारहरू आउनुहुन्छ, जे होस् बुढाबुढीहरू पनि आउनुहुन्छ। पहिला पहिला यो जिम भन्दा चाहिँ यो गुन्डाहरूले गर्ने भन्थे, उचालेर के पाउँछस् भनेर डल्लाडुली निकालेर। अहिले त्यस छैन, अहिले स्वास्थ्यलाई राम्रो गर्नु सबैजना आउनुहुन्छ, राम्रो छ अहिले बिजनेस। मिस्टर नेपाल पनि धरानमा खेलेर जितेको थिएँ आफ्नो वेटमा, सेकेन्डमा थिएँ 51 सालमा। धर्मश्री त 2055 सालमा खेलेको। धर्मश्री जितेपछि मैले पछाडि हेर्नु परेन, हजुर म अगाडि नै छु अहिलेसम्म भन्नाले पछाडि हेरेको छैन, बढिरहेको छु अगाडि गेमको लागि। बडी बिल्डिङ माने बडी माने शरीर, बिल्डिङ माने गठिलो पार्ने होइन। बडी बिल्डिङमा मोटाउनेदेखि घटाउने हुन्छ, कसैलाई मोटाउने कसैलाई दुब्लाउने। अब त्यो डाइटिङ गर्नुपर्छ, डाइट सेड्युल हुन्छ। अब स्ट्रेन्थ लिफ्टिङमा पनि स्ट्रेन्थ माने बलियो भयो, स्ट्रेन्थ बढाउनु। यसमा चाहिँ अब गपागप खाने भगाभग उचाल्नेवाला हुन्छ, यसमा डाइटिङ साइटिङ हुँदैन। यो पावरवाला गेम हो यो। यसमा चाहिँ अब एउटा बाइसेप कर्ल र अनि हेग लिफ्टलाई स्ट्रेन्थ लिफ्टिङ भनिन्छ। एउटा इन्क्लाइन बेन्च पनि सिङ्गल गेम हुन्छ, दुईवटा विधा हुन्छ यसमा।
जस्तो कुन कुन?
एउटा बाइसेप कर्ल हातले उचालिन्छ र पछाडिबाट हेग लिफ्ट भन्ने हानिन्छ पछाडि हात राखेर, त्यसलाई स्ट्रेन्थ लिफ्टिङ भनिन्छ। दुईवटा गेमलाई एउटा गेम मान्यो। एउटा फेरि इन्क्लाइन प्रेस भन्ने अप्पर चेस्टलाई बढाउने हुन्छ, माथिको चेस्टलाई। एउटा यसमा चाहिँ अर्को विधा हुन्छ इन्क्लाइन बेन्च प्रेस भनेर। गेनिङ गर्दाखेरि कार्बोहाइड्रेट खाइन्छ, हल्का थोरै चिल्लो मात्रा बढाउनुपर्छ, अब मासुहरू खानै पर्यो। अब डाइटिङ गर्दा चाहिँ त्यसैलाई अब चिल्लो नखाने अनि फ्याटहरू नखाने, त्यो चिल्लो फ्याट एउटै भयो होइन। कार्ब्स कम गर्ने, कार्ब्स खुट्टामा कार्बोहाइड्रेट घटाएर प्रोटिन बढाउने। अब यसमा प्रोटिन पाउडर पनि लिन सकिन्छ, चिकन पनि खान सकिन्छ, मटन रेड मिट भयो होइन। मलाई पनि पहिला त्यति टेक्निकली थाहा थिएन, जब म विदेश गएँ 1999मा, त्यसपछि मैले विदेशी world champion Olympia 212 खेल्ने साथीहरू पनि मसँग साथी थिए बाहिर, अनि त्यहाँबाट मैले धेरै कुरा सिकेर आएँ। पहिला पहिला मेरो जमानामा यो एक्सर्साइज भन्दाखेरि डम्बेल ल्याएर फलाम उचाल्ने काम हुन्थ्यो। आजकल त के छ भन्दाखेरि जिममा रनिङ मेसिन हुन्छ, साइक्लिङ हुन्छ, स्टिम बाथ सौना हुन्छ, नुहाउने पनि हुन्छ होइन, एक्सर्साइज हुन्छ, बक्सिङ पञ्चहरू पनि हुन्छ, बक्सिङ खेल्ने सबै हुन्छ, बाहिर निस्किनु पर्दैन। र पहिला अहिलेमा धेरै फरक छ। पहिला खालि उचाल्ने हुन्थ्यो, दौड्ने सौड्ने केही हुन्थेन। आजकल चाहिँ अलिकति टेक्निकली राम्रो छ, धेरै फरक छ पहिला र अहिलेमा। अहिले चाहिँ अब स्वास्थ्य नै धन हो भन्ने सबैलाई थाहा भएकोले आजकल स्वास्थ्यप्रति डक्टरले पनि आजकल जाने सल्लाह दिनुहुन्छ र यो जिमहरूमा डक्टरहरू पनि बढी हुनुहुन्छ आजकल, फिल्मी कलाकारदेखि लिएर र स्पेसली लेडिजहरू पनि बढी हुनुहुन्छ। किनभने लेडिजहरूलाई त फेसनमा फिगर देखाउनु पऱ्यो नि त बढी, फेसभन्दा फिगर बढी देख्नुपर्छ। त्यही भएर लेडिजहरू पनि बढी जिममा हुनुहुन्छ आजकल। पहिला थिएन, अहिले धेरै लेडिज हुनुहुन्छ। मलाई पहिला पनि एक दुईवटा फिल्ममा अफर आएको थियो, तर कस्तो भने सानोतिनो रोल थियो, म त्यस्तो खेलेन, लाज पनि लाग्ने सुरु सुरुमा क्यामेरा हेरेपछि। त्यसपछि फेरि मलाई प्रेमगञ्जको अफर आयो, प्रेमगञ्जमा एउटा सानो रोल भएर खेलेको छु म। त्यसपछि फेरि मलाई चाहिँ अहिले हाम्रो रायन दाईको निर्देशनमा एउटा फिल्म बन्दैछ सेभेन भिलेन। अनि दाइले चाहिँ जीवन भाइ तपाईँ यसो जिउ हट्टाकट्टा छ, बलियो हुनुहुन्छ, तपाईँ चाहिँ यसो गुन्डाको रोलमा एउटा खेल्नुपर्छ, मेन भिलेन भएर सेभेन भिलेनमा एकजना तपाईँ पनि भिलेन हो भनेर उहाँले भन्नुभएको छ। अब इन्तजारमा छु, दाइले चाहिँ कहिले मलाई अब बोलाउनुहुन्छ ल सुटिङ छ आऊ भनेर। अब म हेर्दाखेरि फेसै हेर्नुहोस् कपाल छैन, गुण्डा जस्तो देखिन्छु, त्यही भएर भिलेनमा राखेँ जस्तो लाग्यो। जसमा सुट गरेँ त्यसैमा हाल्ने होला नि त। यस्तो हुन्छ, हामी क्यारेक्टरले मागेअनुसार खेल्ने हो। अब जुन मान्छेले अब रेप सिन के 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 सिन त चाहिँ साँच्चै गरेको हुन्न नि त, सबैले अगाडि क्यामेरा अगाडि गर्ने, तर मान्छे हेर्दा नराम्रो देखिन्छ, त्यो एउटा भूमिका निभाउने, त्यस्तो ओरिजिनल हुँदैन। मलाई एउटा फिल्ममा एउटा रेप सिन थियो, अब त्यो रेप सिनमा चाहिँ म खेल्छु भनेर कुरा हेर्दा मेरो वाइफले चाहिँ रेप सिन नखेल्नुहोस्, किन भनेको फेरि बलात्कारीको बुढी भन्छ भने मेरो बुढीले मलाई खेल्नै दिएन ससुरालीतिर नराम्रो सिन भनेर मैले उसलाई उदाहरण दिएँ। अमरिस पुरी छ, सुनिल थापा दाई हुनुहुन्छ होइन, प्रेम चोपडाहरू इन्डियाको भयो, नेपालमा पनि भिलेन धेरै हुन्छ नि यस्तोहरू, इन्डियाको पनि। यो त क्यारेक्टर खेल्ने भनेको उसले मान्दै मानेन, खेल्नै पाइनँ। अनि त्यहाँबाट सानो रोलमा खेलेको, बलात्कार सिन गर्न पाइनँ मैले। चान्स त पहिला पनि एक दुईवटा पायो, तर मैले नखेले हो, अब खेल्छु। मलाई दुईजना अरू फिल्म बनाउने दाइहरूले पनि ल जीवन भाइ तपाईँलाई राख्छु भन्नुहुन्छ पछि पनि। यो हाम्रो जुन 22मा चाहिँ लन्डनमा UK Nepal international league body building game हुँदैछ। त्यहाँको हाम्रो अध्यक्ष गङ्गा गुरुङजी हुनुहुन्छ र हाम्रो पहिला पुरानो टिम हुनुहुन्छ, जस्तै हाम्रो नारायण सर हुनुहुन्छ होइन, किशोर सर हुनुहुन्छ, सुखबहादुर सर हुनुहुन्छ, पुरानो अध्यक्षहरू, सल्लाहकारहरू सबैजनाको हाम्रो एउटा टिम छ। म प्रतियोगितामा अतिथि भएर जाँदैछु, मलाई उहाँले निमन्त्रणा गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो एकजना सबैभन्दा बढी भोट पाएको धनबहादुर सार्की सर हुनुहुन्छ, त्यहाँ काउन्सिलर हुनुहुन्छ लन्डनमा, उहाँले पनि मलाई बोलाउनु भएको छ। हाम्रो यो UK Nepal body building federation लिगको सबैजनालाई धेरै धेरै धन्यवाद, उहाँहरूको आभार व्यक्त गर्दछु, Specially Narayan sir, Ganga sir, Kishore sir सबैजनालाई। म 22 जुनमा जान्छु, त्यसपछि आएपछि म चाहिँ अहिले कान्तिपुर होलिडेजको ब्रान्ड एम्बेसडर पनि भएको छु, उहाँहरूले देश विदेश पठाउनुहुन्छ। र आएपछि केही दिनपछि म अफिसबाट न्युजिल्यान्ड जाँदैछु, गेमको होइन, म चाहिँ ब्रान्ड एम्बेसडर। त्यसमार्फत पनि म उहाँहरूले चाहिँ मलाई देश विदेश घुम्ने मौका दिनुहुन्छ। अस्ति जापान पनि गराएँ, अब चाहिँ म उता जान लाग्छु न्युजिल्यान्ड, यो टुरिज्मको लागि युके गएर आएपछि म उता जान्छु।
टुरिज्मको लागि।
अब म जान्छु घुम्न, त्यसपछि फोटो हाल्छु, thank you Kantipur, उहाँको प्रचार प्रसार हुन्छ, अब म पनि घुम्न पाएँ, त्यही हो। स्टुडेन्टको लागि चाहिँ अहिले नेपालमा धेरै चलेछ है। अब धेरै भाइहरू रिसाउलान्। म 15 वर्ष बाहिर बसेँ। म जब सुरुमा विदेशमा गएँ, विदेशमा गएपछि त्यहाँ जिम गर्ने केटाहरूले चाहिँ जिम गरेको एक महिनामा सानो सानो सुई हातमा ल्याएर लगाउँथे।
ए है।
मलाई थाहा थिएन, म त पहिला प्रोटिन खानु पनि डराउने नेपालमा है, गुरुहरूलाई पनि थाहा थिएन। अनि त्यो सुई लगाएपछि एनाबोलिक हुन्छ, एउटा ग्रोथ हार्मोन हुन्छ, एनाबोलिक स्टेरोइड भन्ने हुन्छ, त्यो चाहिँ टेस्टोस्टेरोन, डिका धेरै किसिम हुन्छ, नाम भने लामो हुन्छ होइन।
ए अँ।
मैले वहाँ गएर हेरेँ, सिकेँ। अनि त्यहाँ मैले सुरु सुरुमा मलाई थाहा थिएन त्यो स्टेरोइड भन्ने कुरा। 1-2 वर्षपछि मैले सिकेँ। जस्तै कसैको भुँडी ठुलो हुन्छ, मसल हुन्न, फ्याटै फ्याट हुन्छ। अनि ग्रोथ हार्मोनमा चाहिँ एनाबोलिक स्टेरोइड मिलाएर लगाएपछि त्यो मान्छे 3 महिनामा मस्कुलर हुन्छ, मसलै मसल निस्किन्छ। अब मैले पनि चिन्न सकिनँ एक दुईजनालाई त, मान्छे अर्कै के, 1-2 महिनापछि भेटिनँ गेमको बेलामा आवाज दिएँ, मान्छे अर्कै, धेरै दुब्लाएर।
ए अँ। अँ।
अब नेपालमा नि अहिले त्यस्तो प्रथा सुरु भएको छ होइन। अब यसलाई रोक्न त सकिन्न, अब खेलकुद परिषदबाटै गर्नु पर्यो। अब यो मैले भन्दाखेरि साथीभाइहरू रिसाउलान्।
अँ।
अब यो गेम खेलेर मलाई चाहिँ विदेशमा के सिकेको भन्दा एउटा ओलम्पिया खेल्ने साथीले मलाई के भन्थ्यो भने, गेम खेल्नु छ भने स्टेरोइड लगाउनु, नेचुरल जित्न सक्दैन, अब खेल्नु छैन भने नलगाउनु भन्थ्यो।
अँ। ए। ए।
अब मैले पनि सबैलाई सल्लाह के दिन्छु भने स्टेरोइड लगाउनु राम्रो होइन, ग्रोथ हार्मोन होइन, यो लगाउन्जेलसम्म हुन्छ, छोडेपछि फेरि मान्छे भोँडे भइहाल्छन्।
ए। अँ। अँ।
अब यो चाहिँ रेगुलरै हुँदैन, पैसा बढी खर्च, पछि चाहिँ लिभरलाई प्रब्लम हुनसक्छ, त्यही किडनी प्रब्लम हुनसक्छ होइन, धेरै प्रब्लम हुनसक्छ।
अँ।
सकभर चाहिँ नपुंसकता बढी आउन सक्छ पछि गएर, टेस्टोस्टेरोन कम भएपछि।
ए। अँ।
यसको बारेमा धेरै मैले सिकेँ बाहिर गएर। अनि इन्डिया पनि जाने गर्छु, इन्डियामा पनि धेरै हेर्ने गर्छु।
अँ। अँ।
आजकल सुनमा यस्तो पनि आएको छ कि बाहिरबाट चाहिँ प्रायः जसो एसियाका नजिकका मान्छेहरू चाहिँ इन्डियामा आएर स्टेरोइड लगाएर जान्छन्, सस्तो पर्छ भनेर मैले सुनेको पनि छु। त्यो हो, सकभर नलगाएको राम्रो। यसको बारेमा मलाई फेरि धेरै कमेन्ट आउँछ, किन यस्तो हो के सोध्छन्, म यसको बारेमा उत्तर दिन चाहन्न। जे होस्, यो हजुरले भिडियो हेर्दाखेरि चाहिँ मलाई धेरै क्वेसन नगरिदिनु होला, पर्सनली भेटेर सोध्नुहोस् भने उत्तर दिन थाक्छु फेरि पछि। म स्पेसली कपिलवस्तुको परेँ, त्यहाँ चाहिँ मलाई चाहिँ गेमको बेलामा चाहिँ सहयोग गर्नुहुन्छ भन्यो भने। अब नेपालको राष्ट्रिय खेलकुद परिषदको कुरा गरौँ भने अहिले चाहिँ धेरै खेललाई घटाएर थोर थोरै ल्याउँदै हुनुहुन्छ। हाम्रो यो नयाँ बल्ल 2-3 वर्ष भयो नेपालमा ल्याएको हो। अहिले नयाँ नियमअनुसार जिल्ला जिल्लाबाट प्रत्येक प्रदेशमा 5वटा जिल्ला गरेर एउटा प्रदेश गरेर 4वटा प्रदेश ल्याउनुपर्छ। 7वटा प्रदेशमा हामी 3टा प्रदेशमा भइसक्यौँ लगभग लगभग, एउटा प्रदेश बाँकी छ। केन्द्रमा उल्टा छ, पहिला छैन। अब हामी चाहिँ स्थानीयबाट चाहिँ आफ्नो स्पोन्सर लिन सक्छौँ र दिएको पनि छ ठाउँ ठाउँ मान्छेहरूलाई, जितेर पनि आएर भाइ बहिनीहरूले पनि पाएको छन्, कसैले 1 लाख। प्रदेश नम्बर 6मा चाहिँ सुर्खेतमा त के छ भने इन्टरनेसनल मेडल ल्याएपछि 2 लाख पाइन्छ।
ए है।
अब त्यो नियम राम्रो छ, त्यहाँ धेरैजनाले पाइसके स्ट्यान्ड लिफ्टिङकाले। प्रदेश 1मा पनि दिपा बहिनीले पाइन्, अरूले पनि पाए। मैले पनि अस्ति जितेर आएपछि मलाई पनि कपिलवस्तु नगरपालिकाले केही सहयोग गर्नुभयो छ पाउने ठाउँबाट।
ए
अब सोर्स फोर्स पावर हुनु पऱ्यो, नचिनेको बेला दिँदैन, जुन पनि गेममा त्यही हो। होइन, यस्तो छ, अस्ति किर्गिस्तान खेल्न गयौँ, कजाकिस्तान, इन्डिया। यसमा चाहिँ अब कुनै कुनै स्पोन्सर गर्छ नत्र पर्सनल जाने हो, तर बाँकी रह्यो जापानहरू, अस्ट्रेलिया, यो चाहिँ आफै गएको हो म।
ए
र म वर्ल्डको एक्जिक्युटिभ मेम्बर हो स्ट्यान्ड लिफ्टिङको। यसको प्रचार प्रसारमा पनि मलाई वर्ल्ड फेडरेसनले जाऊ भनेको हुन्छ, त्यसरी पनि जान्छु।
ए
र सबैको भिसा लाग्न पनि गाह्रो हुन्छ। म एउटा अन्तर्राष्ट्रिय वर्ल्ड एक्जिक्युटिभ मेम्बर पनि भएँ, कान्तिपुर होलिडेजको एउटा चाहिँ ब्रान्ड एम्बेसडर पनि भएँ र मेरो आफ्नै पिआर छ खेलाडीको, भएर नि मलाई भिसा पाउन अलिक सजिलो छ। सबैले भिसा पाउन ठुलो देशको अलिक गाह्रो हुँदो रहेछ। यो स्ट्यान्ड लिफ्टिङमा चाहिँ अहिले धेरै छ, इन्क्लाइन प्रेस मात्रै खेल्ने भएको हुनाले पनि यो अहिले गेम गर्ने 200-300 भन्दा बढी, 300 भन्दा बढी खेलाडी नै हुन्छन्। अब आजकल एक्सर्साइज नगर्ने मान्छे कमै भए, जिम भन्ने थाहा नभएको मान्छे कमै भए र जिम व्यवसाय पहिलाभन्दा राम्रो छ। म यो जिमबाटै खाएर बाँचेको छु, फ्यामिली पालेको छु, राम्रो सन्तुष्टि छु म। अहिले चाहिँ तपाईँ यहाँबाट नारायणघाट गयो भने बाटोमा धेरै जिम पाउनुहुन्छ, बाटो बाटोमा। म आफै छक्क पर्छु कि गाउँमा पनि जिम खोलेको छन् आजकल, घाटा पनि सोख एउटा पेसेन्ट मान्छेको। जिम नभएको ठाउँ कमै होला अहिले। पहिला पहिला मलाई पनि साथीहरूले के भन्थे भने नगर, बुढेसकालमा बिमारी हुन्छ, ढाड दुख्छ भन्थे। उहाँहरूले भनेको कुरा ठिक हो, तर कसरी ठिक हो भन्दाखेरि पहिला पहिला हाम्रो जमानामा बेल्ट हुँदैन थियो, गुरु हुँदैन थियो, अनि भेडे बलले बोकिन्थ्यो, के गरेर के हुन्छ थाहै थिएन। मैले आफ्नो अनुभव गरेको। मेरो अहिले ढाड हल्का दुख्छ, तर किन भन्दाखेरि मलाई पहिला गर्न आउँदैन थियो, त्यति अन्दाजी एक्सर्साइज गर्थेँ भेडे बलले, बेल्ट नलगाएर, सेफ्टी फर्स्ट हुनुपर्छ, बेल्ट लगाएर एक्सर्साइज गर्ने। त्यति बेला ढाडको स्ट्रेचिङ भन्ने थाहा थिएन मलाई, स्ट्रेचिङ गर्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ रोग लाग्दैन, ढाड साड दुख्दैन। अब त्यो नजानेर गऱ्यो भने गाह्रो हुन्छ, तर आजकल सबै अनुभवी हुनुहुन्छ टिचर गुरुहरू, र त्यस्तो हुँदैन। म त जिममा जान खुब रुचाउँछु, साथीभाइ दिदीबहिनी आउनुहुन्छ, हाँसिन्छ, मजाक गरिन्छ, यो नसा भइसक्छ जिममा गएर। मेरो आफ्नो बिजनेस पनि भयो र मेरो बिहान र बेलुकी दिनचर्या जिममै हुन्छु, अनि दिनभरि सुत्छु, यताउता घुम्दैन म, केही काम परे घुम्छु, दिनभरि म सुतेकै हुन्छु, यताउता म फोकटमा घुम्दिनँ। म पहिला बडी बिल्डिङ गेम खेल्थेँ, डाइटिङ गर्थेँ। अब आजकल कस्तो पनि बडी बिल्डिङ खेल्दैन, तर चाहिँ बारेर खान्छु, सबै बार्दैन। अब जे होस् नुनको मात्रा ठिक्क खान्छु, चिल्लो कम खान्छु, खाना चाहिँ राम्रै खान्छु, तर मरेर एक्सर्साइज गर्छु। मलाई अहिलेसम्म कुनै रोग त थिएन, तर अस्ति म इन्डियामा गएर आएँ, त्यहाँ इन्डियाको राष्ट्रिय गेम थियो, 1200 1145जना खेलाडी थिए, जज गरेर आएँ म, अन्तर्राष्ट्रिय जज।
है।
त्यसपछि त्यहाँ टाइममा खान नपाउने गेमको बेलामा अब साथीहरू ड्रिङ्क बढी गराए, रेड मिट मसला बढी खाएँ, म बिमारी एक हप्ता आएर सुते सुते भएँ।
ए
अनि चेक गराएको मेरो बिपी बढेर रहेछ।
ए
अनि डक्टरहरूलाई पनि देखाएको, अब जीवनजी तपाईँ अब बिपीको दबाई खानुहोस्, यसले केही साइड इफेक्ट छैन भनेर मैले त्यो बिपी देखियो अनि खान लाग्छु। अरू त खास केही छैन, उमेरले पनि त्यस्तो हुन्छ अरे उहाँहरूले भनेको। अनि अलिकति बार्न लाग्छु, एक्सर्साइज त गरिरहेको छु। सरकारले कसैलाई नगरे नगर्छ त भन्ने मात्र हो, जसको पावर छ पहुँच होला उसको मात्र हुन्छ। मैले चाहिँ जे होस् प्रदेश रत्न पाएको छु, प्रदेश 5मा रत्न पुरस्कार पाएको छु, प्रदेश 5ले दियो मलाई। त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो। त्यही हो, अब हेरौँ बिस्तारै बिस्तारै अरू पनि पाउँछु कि। नयाँ आउने स्टुडेन्टलाई चाहिँ मैले भन्छु मेन पढ्नुहोस् होइन, यङ विद्यार्थीहरू पढ्नुपर्छ, साथसाथमा यो स्वास्थ्य पनि हुनुपर्छ। मान्छेको दुई चिज आफ्नो कसैले चोर्न सक्दैन, एउटा स्वास्थ्य हो, एउटा विद्या हो, आफ्नो लागि हो। रेगुलर यसलाई पनि 1 घन्टा लिने गर्नु होला दिनमा, र पढ्नु पनि होला।
यङलाई त्यो भन्छु, अब बुढो पुरानोलाई चाहिँ एक्सर्साइज गर्न आउनु होला, तर एकदम दक्ष अनुभवी टिचरसँग मात्र आउनु होला र एक्सर्साइज गर्नु होला। हामी गाडी मोटरसाइकल पनि पुरानो भएपछि सर्भिसिङ गर्छौँ 2000 किलोमिटर 3000 किलोमिटरमा, र 1 घन्टा नियमित एक्सर्साइज गर्नुहोस्, तर आफ्नो उमेर अनुसार एक्सर्साइज गर्नु होला, खानपिनमा बार्नु होला र अनुभवीसँग जानु होला। मैले कहिले पनि गेम गराउने सरकारसँग भरोसा भएर म गेम गर्दैन, त्यसरी गेम गराउन सकिन्न। प्रोसेस चाल्ने हो अनि सरकारसँग कुरा गर्ने हो, भए ठिक छ, नभए आफ्नै तरिकाले गेम गराउँछौँ। सरकार भरोसामा गेम गराउनु कहिले पनि हुँदैन। सरकार अब यस्तो छ, सरकार पनि अब कहिले कुन सरकार हुन्छ, कहिले कुन सरकार हुन्छ। अब कुन सरकार छ त्यो सरकारको मान्छे लगाएपछि बल्ल सहयोग पाइन्छ, पाइँदैन, पनि पार्टीगत हुन्छ आजकल कुनै पनि गेम अलिक गाह्रै छ।